हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो मिनी ब्लगमा। आज फेरि म कलेजको साथीहरूसँग मुभी हेर्न जानलाई रेडी भइसकेको छु। हामी यहाँ दुईजना चाहिँ जाँदैछौँ। हामीलाई चाहिँ जानलाई चाहिँ हामी त्यहीँ ग्वार्कोमा गइरहेको हो कि, तर हामीले चाहिँ त्यो सिनेमा हल चाहिँ चिनिराखेको थिएन है। थिएटर नचिनेर फेरि बाबै हामी चाहिँ यस्तो र उता खोजी हिँड्यौँ हिँड्यौँ हिँड्यौँ। लोकेसन त हेरेर गएको, त्यही पनि उहाँ गएर नचिनेर अनि यति डुल्दा डुल्दा अनि हामीले चाहिँ फाइनल्ली भेटाएँ। भेटाएर हामी दुईजना मात्रै थियौँ नि त, त्यही भएर अनि फेरि साथीहरूलाई वेट गरेर बसेको भाग्यश्री र म। यहाँ रहेछ साथीहरू, हामी चाहिँ आइपुग्यौँ है।
गुना सिनेमा, I mean अब यो चाहिँ थिएटर। हामी चाहिँ आज यहाँ स्पाइडरम्यान हेर्नु आएको। सो स्पाइडरम्यानको पोस्टर चाहिँ अलिक पर छ, छल्लेछ यो के पो अरे यो तेजपत्ताको रुखले यो चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो दिदी। एकछिन रुक्नु है। लाइक स्पाइडरम्यान चाहिँ यस्ता छ, यो वालहरूले केही दिएको छैन, तर यो स्पाइडरम्यान। भइसक्यो र उनीहरू अझै पनि देखाएको अरे खासमा मैले। त्यसो भए उनीहरू अझै पनि आएको छैन, हामी चाहिँ पर्खिरहेको। टिकट चाहिँ काट्नुपर्ने हो। के गर्ने, काट्ने कि नकाट्ने?
फोन गरेर सोध्नु पर्यो उनीहरूलाई, काट्ने कि के गर्ने भनेर।
अब हामी चाहिँ फोन गरेर सोध्न आँटेको। खासमा मैले जिन्दगीमा कहिले यस्तो गरेको छैन नि।
अब गर्छ।
साथीहरूलाई कुर्दा कुर्दा आएनन् है, मुभी सुरु हुन लागिसकेको थियो। अनि हामी दुईजना मात्रै भए पनि हेर्दै राख्नु पऱ्यो, उनीहरू पछि जोइन गर्छ भनेर हामी चाहिँ गयो मुभी हेर्नलाई। यही स्पाइडरम्यान हेर्न जान लागेको, दुईजना मात्रै भयो नि। पछि साथीहरू पनि आयो है। पुरा हल त खाली नै जस्तो थियो, पुरै हामीले नै बुक गरे जस्तो। यहाँ इङ्ग्लिसमा थियो नि त, त्यही भएर हो कि किन हो, अरूहरू त फुल थियो कि के थियो, हामी भएको चाहिँ खाली खाली नै थियो। जे होस्, हामी मात्र भए पनि हेरियो, अरूमा प्याकै थियो होला सायद, खै के थियो। नेपाली मुभीहरू पनि लागिरहेको थियो। यही स्पाइडरम्यान पनि हिन्दीमा डबवाला पनि थियो, तर हामीले चाहिँ डबवाला हेरेनौँ कि, अनि त्यही भएर यो खासै धेरै मान्छे नै थिएन भने पुरा हलै हामीले नै बुक गरे जस्तो। हामी चाहिँ अब मुभी हेरेर घरतिर फर्किँदैछौँ हामीहरू। अब जे होस् रमाइलो भयो, मेमोरी हुन्छ नि त भोलि पर्सिको लागि भनेर। त्यसपछि हामी फेरि यता सधैँको चाहिँ फेरि हाम्रो चाहिँ यो फेभरेट चटपटे खाना गएको, सबैजना मिलेर चटपटे अनि यस्तो मिठो चिया थियो कि चिया सिया पिएर अनि हामी चाहिँ घरतिर फर्कियौँ। साथीहरू, मेरो यो मिनी ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।